जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छौँ। र आजको वचनको शीर्षक रहेको छ प्रभुको निगाह चाडैनै भन्ने विषयमा मैले वचन लिएर आएको छु। र भजन सङ्ग्रहको पुस्तक 102 अध्यायको 13 पदलाई हामीले अध्ययन गरेको खण्डमा पवित्र बाइबलको यस खण्डमा यस प्रकारले भनिएको छ, तपाई उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरेर यही खण्डको यानि भजन सङ्ग्रह 102 को तपाईँले 2 देखि केही खण्ड तपाईँले पढ्नुभएको खण्डमा यहाँ एकजना व्यक्ति, जो व्यक्तिले यो कुराहरू प्रकट गरिराख्नु भएको छ, उहाँ चाहिँ एकदमै कष्टमा पर्नु भएको हामी देख्दछौँ र परमेश्वरको निगाह सम्बन्धी चाहिँ उहाँले एकदमै प्रार्थना गर्नुभएको यानि चाहना गर्नुभएको जस्तो हामी यहाँ देख्दछौँ। म यो खण्डलाई पढिदिन्छु। 2 पद, मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्, तपाईँको कान मतिर फर्काउनुहोस्, मैले पुकारा गरेको दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्। 3 पद, किनभने मेरा दिनहरू धुवाँ जस्तै विलोप हुन्छन् र मेरो हाडहरू झरिला फिलिङ्गा जस्तो जल्दछन्। 4 पद, मेरो हृदय घाँस झैँ ओइलाएर सुकेको छ, म आफ्नो भोजन खान पनि बिर्सन्छु भनेर एकदमै सङ्कष्टमा परेको व्यक्तिले परमेश्वरको निगाह खोज्नु भएर चाहिँ उहाँ पर्खिराख्नु भएको अवस्थाको प्रार्थना जस्तो छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, 5 पदमा उहाँ यसो भन्नुहुन्छ, मेरो गहिरा आर्तनादले गर्दा म हाड र छाला भइसकेको छु। 6 पद, मरुभूमिको लाटकोसेरो जस्तै भइसके, भग्नाशेषमा बास गर्ने एउटा लाटो कोसेरो झैँ। 7 पद, अनिन्द्राले म जागा बस्दछु, धुरीमाथिको एक्लो चरो जस्तो म भएको छु। 8 पद, मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाइरहन्छन्, मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ श्रापको रूपमा प्रयोग गर्दछन् भनेर चाहिँ उहाँले यो प्रकारले आफ्नो एकदमै कष्टको कुराहरू प्रभुको अगाडि ल्याइराख्नु भएको अवस्था छ र परमेश्वरको निगाहलाई उहाँले कतिखेर निगाह आउँछ परमेश्वर भनेर चाहिँ उहाँले खोज्दै गर्नुभएको हामीलाई यो पढ्दाखेरि अपेक्षा आउँदछ। र 9 पद र 10-11 यस प्रकारले लेखिएको छ, किनकि म खरानी भोजन खान्छु र आँसु मिसिएको पानी पिउँछु, किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान छन्, म घाँस जस्तै ओइलाइसकेको छु भनेर चाहिँ यहाँ उहाँले आफ्नो वेदना यस प्रकारले पोखाउनुहुन्छ र तपाईँको निगाह कतिखेर आउँछ परमेश्वर भनेर चाहिँ उहाँले यस प्रकारले पर्खिराख्नु भएको हामी यो खण्डमा देख्दछौँ। तर तपाईँले अब ठ्याक्कै केही मुनि पढ्नु बित्तिकै तपाईँले यो कुराहरू थाहा गर्नुहुन्छ कि उहाँको निगाह चाहिँ तुरुन्तै आइसकेको यानि आएको उहाँले नै बताउनुहुन्छ, जुन कुरा मैले 13 पदमा पढेर तपाईँहरूलाई अघि सुनाइसकेको छु। एकपल्ट फेरि यो खण्ड म पढिदिनेछु। र यहाँ यसो उहाँले भन्नुभएको छ, तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ भनेर चाहिँ उहाँले यहाँ यसरी भन्दै हुनुहुन्छ। र सियोनलाई चाहिँ पवित्र बाइबलमा चाहिँ मण्डलीसँग पनि दाँजिएको छ, एक्लेसियासँग दाँजिएको छ र सियोन भन्ने ठाउँमा तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी एक व्यक्तिको यहाँ प्रार्थना, सङ्कष्टको प्रार्थना सुन्दछौँ यानि अध्ययन गर्दछौँ। त्यो पछि त्यो व्यक्तिले जो परमेश्वरको निगाह कतिखेर आउँछ भनेर चाहिँ उहाँले गर्दै गर्नुभएको प्रार्थनाको तुरुन्तै उत्तर भएको हामी त्यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवन यो समय यस्तै हुन सक्दछ। यो महामारीमा भएर तपाईँ गइराख्नु भएको छ र प्रभुमा तपाईँले यस्तै प्रकारको सङ्कष्टको प्रार्थना सायद चढाइराख्नु भएको हुन सक्दछ। र यो जो भजन सङ्ग्रहको पुस्तक 102 अध्यायको यो खण्डहरू अघि जसरी हामीले पढ्यौँ, तपाईँले त्यही प्रकारले सङ्कष्टको प्रार्थना प्रभुलाई गरिराख्नु भएको अवस्था हुन सक्दछ र तपाईँले प्रभु मेरो निगाहको समय, यानि तपाईँको निगाहको समय मलाई कतिखेर ल्याइदिनुहुन्छ भनेर चाहिँ तपाईँले यो प्रकारले अपेक्षा राखिराख्नु भएको हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर पवित्र बाइबलको यस खण्डबाट हामीले यो स्पष्ट बुझ्दछौँ कि अब परमेश्वरको निगाह चाहिँ तपाईँमा अकस्मात तुरुन्तै आउनेवाला छ। तपाईँले जो आँखा परमप्रभु परमेश्वरतिर, उहाँको पर्वततिर लगाउनु भएको छ, अब उत्तर तपाईँले सोचेको भन्दा चाँडै नै हुनेवाला छ भनेर चाहिँ बाइबलमा यो बताएको हो। र यो व्यक्तिले जो 2 पददेखि 11 पदसम्म आफ्नो सङ्कष्टको विषय कहनुहुन्छ, बताउनुहुन्छ, यानि प्रभुमा राख्नुहुन्छ, तर 13 पदमा मेरो निगाहको समय आइपुग्यो भनेर पनि उहाँले भन्नुहुन्छ। भने जस्तै तपाईँको जीवनमा त्यो प्रकारको उत्तर हुन गइरहेको छ, यानि गइसकेको छ र चाँडै नै तपाईँले प्रभुको निगाह देख्नुहुनेछ। अब असल दिन तपाईँको जीवनमा तुरुन्तै फर्किनेछ र असल समय तपाईँको जीवनमा अब तुरुन्तै आउन लागेको छ भनिकन यहाँ हामीलाई परमेश्वरको वचनले भन्ने राख्नु भएको हो। र पवित्र बाइबलको कति खण्डलाई हामीले अध्ययन गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देख्दछौँ कि परमेश्वरको जनहरू विभिन्न प्रकारको भड्खालामा उहाँहरू चाहिँ पर्न भएको र अब त्यो प्रकारको भड्खालाबाट म कहिले निक्लिउँला, परमेश्वरको निगाह कहिले ममा आउला, मेरो परिवारमा आउला, सबै मानिसहरूमा आउला भनेर चाहिँ यो प्रकारको चित्कार गरिराख्नु भएको हामी देख्दछौँ। तर उहाँहरूको प्रार्थनाको उत्तर परमेश्वरले तुरुन्तै दिनुभएको हामीले बाइबलमा धेरै खण्डमा हामीले त्यो देख्दछौँ। उदाहरणको लागि तपाईँलाई म एस्तरको पुस्तक 3 अध्यायमा मर्दकै लगायत जो यहुदीहरू आसुरस राजाको राज्यमा चाहिँ बसोबास गरिरहेका थिए, त्यहाँ हामान भन्ने एकजना दुष्ट मानिस जो प्रशासक निक्लिनुभयो, उहाँको पदलाई चाहिँ हामीले यसो विचार गर्दाखेरि प्रधानमन्त्रीको पद जस्तो नै छ। र उहाँले चाहिँ राजाको हृदयलाई जित्न भएर यहुदीहरूलाई त खतम पार्नको लागि आधार 12 महिनाको 13औं दिनमा यहुदीहरूलाई त्यो सबै देश मार्नको लागि, खतम पार्नको लागि राजाको लालमोहर लगाएर चाहिँ एउटा उर्दी नै निकाल्नुहुन्छ। र यो कुराहरूले मर्दकै लगायत सबै यहुदीहरूलाई त ठुलो चिन्ताको विषय हुन्छ, रुवाबासी चल्छ, यो प्रकारको कुराहरू हुन सुरु गर्दछ। तर उहाँहरूले परमेश्वरको तरिकाले उहाँहरूले अब प्रार्थना चढाउनु सुरु गर्नुहुन्छ। उपवास सहित नै अब उहाँहरू प्रार्थनामा जानुहुन्छ। यस अवस्थामा पवित्र बाइबलको एस्तरको पुस्तकमा हामीले अध्ययन गर्दै गएको खण्डमा हामी त्यहाँ देख्दछौँ कि परमेश्वरले अब उहाँहरूको प्रार्थनाको उत्तर चाहिँ उहाँहरूले सोचेको भन्दा चाँडै दिन सुरु गर्नुहुन्छ। एक रात राजालाई निद्रा लाग्दैन र मलाई गुण लगाउने मान्छे को हो भनेर चाहिँ दरबारको इतिहासको पुस्तक उहाँले झिकाउनुहुन्छ। यसो पढ्दाखेरि त एकपटक मर्दकै त्यो विश्वासी जनले चाहिँ राजाको ज्यान बचाइदिनु भएको रहेछ र यो व्यक्तिलाई हामीले केही पुरस्कार दियौँ, इनाम दियौँ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ, दिएको छैनौँ भनेर चाहिँ भन्ने उत्तर आएपछि उहाँले मर्दकैलाई चाहिँ एउटा ठुलो सम्मान गर्न सुरु गर्नुहुन्छ। त्यो सम्मान गर्ने व्यक्ति चाहिँ हामानलाई नै, जुन मानिसले मर्दकै लगायत बाँकी सबै यहुदीहरूलाई षड्यन्त्र गरेका थिए, त्यही व्यक्तिलाई नै उहाँले छान्नुहुन्छ र त्यही व्यक्तिको हातबाट मर्दकैको सम्मान हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो जो हामान छन्, यो व्यक्तिले त मर्दकैलाई झुन्डाएर मार्नको लागि एउटा काठको ठुलो पोल ल्याएर घरमा राखिसकेको अवस्था थियो। तर त्यसको ठ्याक्कै उल्टो सृष्टिकर्ता परमेश्वरको निगाह मर्दकैको जीवनमा यस प्रकारले पर्यो कि त्यही व्यक्ति शत्रुले चाहिँ उहाँलाई चाहिँ जय जयकार गर्दै सहरको वरिपरि घुमाउन लगाउनु भयो। र त्यो मात्रै पूर्ण कथा होइन कि परमप्रभु परमेश्वरले अब यो सबै पासा नै उल्टाइदिनुहुन्छ र चाहिँ यहाँ यस्तो प्रकारको अवस्था ल्याइदिनुहुन्छ कि सबै यहुदीहरूलाई सुरक्षा गर्ने अर्को उर्दी निकालिदिनुहुन्छ र यहुदीहरूको शत्रुहरूलाई मार्ने अर्को उर्दी उहाँले निकालिदिनुहुन्छ र यहुदीहरू जो त्यो समयका विश्वासीहरू हुन् उहाँहरूलाई चाहिँ त्यो समयमा त्यो देशमा अरू हक अधिकारहरू उहाँलाई दिइँदछ। र परमेश्वरको निगाह यहाँ अकस्मात मर्दकै लगायत बाँकी सबै यहुदीहरूलाई परमेश्वरले ल्याउनु भएको हामी देख्दछौँ।
त्यस्तै गरेर तपाईँले दाउदको जीवनलाई विचार गर्नुहोस्। दाउदलाई जो साउल राजाले भ्याकुरा खेदाई खेदिराख्नु भएको अवस्था थियो र मार्ने षड्यन्त्र त 12 चोटि भन्दा पनि ज्यादा उहाँले गर्नुभएको हामी पहिलो शमूएलको पुस्तकमा पढ्न पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर त्यहाँ परमेश्वरको हातले जो दाउदलाई चाँडै नै निगाह ल्याउनु भएको, उहाँलाई बचाउनु भएको हामी देख्दछौँ। धेरै घटनाहरूमध्ये एउटा घटना पहिलो शमूएलको पुस्तक 23 अध्यायको 26 पददेखि 28 पदसम्म हामीले पढेको खण्डमा हामी त्यहाँ के देख्दछौँ भने माओन भन्ने मरुभूमिमा दाउद लुकिरहेका छन् भनेर चाहिँ गाउँलेहरूले गएर साउललाई पोल सुनाइदिनुहुन्छ र साउलले सेनाहरू लिएर आएर अब दाउदलाई भेट्नै भेट्नै लागिरहेको अवस्था हुन्छ कि दाउद पहाडको यो पाटामा हुनुहुन्छ, साउल यो पाटाबाट आइसकेको अवस्था हुन्छ। अब दाउदलाई त समात्नै लागेर चाहिँ अब मार्नै आँटेको अवस्था हुन्छ। तर हामीले ती खण्ड पढ्यौँ भने यो कुराहरू हामीले पाउँदछौँ कि त्यहाँ तुरुन्तै एउटा समाचार वाहक आएर साउल राजालाई भन्छन् कि दरबार पलिस्तीहरूले आक्रमण गर्यो, तुरुन्तै फर्केर चाहिँ अब सबै सुरक्षा दिनको लागि महाराज र सेनाहरू फर्केर आउनु पर्यो भनेर चाहिँ भनेपछि उहाँहरू फेरि त्यहाँबाट फर्केर जानुहुन्छ र दाउदको निगाह त्यहाँ तुरुन्तै परमेश्वरले ल्याइदिइहाल्नुहुन्छ। र यो खण्डलाई पनि म पढिदिनेछु। यो खण्ड हुनेछ पहिलो शमूएलको पुस्तक 23 अध्यायको 26 पददेखि 28 पद। यहाँ यसरी लेखिएको छ, साउल डाँडाको उतापट्टि अनि दाउद चाहिँ तिनका मानिसहरू यतापट्टि भए। दाउद र तिनका मानिसहरू भाग्नलाई भरसक कोसिस गरिरहेका थिए। जब साउल र उनका पछि लागेकाहरू चाहिँ तिनलाई पक्रनलाई नजिक नजिक आए, तब एक समाचार वाहकले साउल कहाँ आएर यो समाचार ल्यायो, झट्टै आउनुहोस्, किनकि पलिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्। यसैले साउल दाउदलाई खेद्न छोडेर पलिस्तीहरूको सामना गर्नलाई फर्किए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दाउद र उहाँसँग भएका मानिसहरूलाई परमेश्वरको निगाह तुरुन्तै आउँदछ। अब साउलको हातमा दाउद परि नै सकेको अवस्था छ, तर सृष्टिकर्ता परमेश्वरले त्यो प्रकारको अवस्था हुन दिनु भएन। यहाँ दाउद र दाउदसँग भएका मानिसहरूको उहाँले सुरक्षा गरेरै छोड्नुभयो। र त्यस्तै गरेर हामीले नयाँ करारको पुस्तक प्रेरितको पुस्तक 12 अध्यायलाई हामीले अध्ययन गरिएको खण्डमा हेरोद राजाले पत्रुसलाई समातेर निस्तार चाडको पछि उहाँलाई मार्नको लागि तयार गरेर राख्नु भएको थियो। तर भोलिपल्ट उहाँलाई बाहिर निकालेर त्यहाँ तरवारले काट्नको लागि योजना गरिएको अवस्थाको जस भोलिपल्टको रातमा परमप्रभु परमेश्वरको एउटा स्वर्गदूत आउनु भएर पत्रुसलाई लिएर चाहिँ जेलबाट बाहिर निकालेर उहाँलाई आजाद गरिदिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ पत्रुसले अब मेरो भोलि बिहान ज्यान गयो भन्ने उहाँले सोचिराखेको हुन सक्दछ र उहाँले सायद प्रार्थना गर्नुभएको हुन सक्दछ, तर उहाँले मेरो निगाह कतिखेर आउला प्रभु भनेर चाहिँ सोचिराख्नु भएको थियो होला। तर उहाँले सोच्नु भएको भन्दा पनि चाँडै नै प्रभु येशूले उहाँलाई चाँडै नै निगाह ल्याइदिनु भयो र उहाँलाई सुरक्षा दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अहिलेको अवस्थामा तपाईँलाई यही लागिरहेको हुन सक्दछ, प्रभु यो महामारी कहिले थामिएला, यो आपत्ति विपत्ति कहिले समाप्त होला, म कहिले व्यवसाय गर्न पाउला, मेरो पढाइलाई म कसरी निरन्तरता दिन सकौँला भन्ने तपाईँले यो प्रकारको प्रार्थना गरिराख्नु भएको होला। र तपाईँको कतिवटा जो अवरोध भएका काम कुराहरू छन् त्यो कहिले सुरु होला, तपाईँको निगाह कहिले आउला भनेर चाहिँ सायद तपाईँ त्यसरी पर्खेर बसिराख्नु भएको होला। म पवित्र बाइबलबाट तपाईँलाई यो प्रेरणा दिन चाहन्छु, तपाईँले सोच्नु भएको भन्दा चाँडै नै अब तपाईँ भएकोमा प्रभुको निगाह आइपुग्नेवाला छ। तपाईँ तयार हुनुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई यी कुराहरू भन्दै गर्दाखेरि एकपटकको घटनाको याद आयो। पैसा रुपियाँहरू पुरा सकिरहेको अवस्था थियो, पाहुना पनि विदेशबाट आउनुभएको थियो, उहाँहरूलाई पनि यसो हेरविचार गर्नुपर्ने, खुवाउनु पर्ने प्रकारको अवस्था थियो। त्यही समयमा मेरो जेठा छोरालाई मेनिन्जाइटिस भएको थियो र म त एकदमै त्यो रातमा यानि सपनामा धधाएको मान्छे जस्तै भएर म हिँड्ने प्रकारको अवस्था भइरहेको थियो र छोरालाई हस्पिटलाइज गरेको थिएँ र माग्ने ठाउँमा पैसाहरू पनि सबै सकिसकेको अवस्थाहरू थियो। र मेरो प्रार्थना यही थियो, प्रभु तपाईँको निगाह ममा चाँडै नै ल्याइदिनुहोस्, मलाई यी सबै प्रकारको समस्याबाट चाँडै नै छुटकारा दिनुहोस् भनेर चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ।
तर मैले सोचेको भन्दा पनि चाँडै नै प्रभुले उहाँको निगाह फर्काइदिनु भयो। ठ्याक्कै केही दिनमा नै छोरा निको भयो। साथै मैले अनुग्रहको केही पैसाहरू पाएँ र सबै बाँकी बजौता पनि तिर्न सकेँ। त्यति मात्रै नभएर मैले घरमा रासन पानीहरू किन्न सकेँ। त्यति मात्रै नभएर मैले सबै बाँकीहरू तिरे सके पछाडि मैले त्यही अर्को हप्तामा एउटा नयाँ मोटरसाइकल पनि किन्न सकेँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले मेरो मनमा प्रभुको निगाह त्यति चाँडै नै सबै कुराहरू बदलिएर यस्तो होला भन्ने कहिले पनि सोचेको थिइनँ, किनकि एक हप्ताको अगाडिको समय मेरो जिन्दगीमा, मेरो परिवारमा चाहिँ एउटा धेरै कष्टको कुराहरू थियो। तर एक हप्तापछि उहाँले त्यो अवस्थालाई कहाँ बदलिएर कहाँ पुर्याइदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उहाँ परमेश्वरलाई तपाईँले पनि विश्वास गर्नुभएको छ र तपाईँले जुन प्रकारले अहिले कष्टमा प्रार्थना गरिराख्नु भएको छ, तपाईँले सोच्नु भएको भन्दा चाँडै नै तपाईँको असल दिनहरू प्रभुले फर्काउँदै हुनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो। हामीले नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।